जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त।
सम्पूर्ण सबैलाई हाम्रो झिमरे गाउँपालिका वार्ड नम्बर 7 मा आउनुभएको पर्यटकीय सम्पूर्ण मित्रहरूलाई हृदयदेखि धन्यवाद स्वागत गर्न चाहन्छौँ। र हामी आज झिमरे गाउँपालिका वार्ड नम्बर 7 तुसारा कोट दरबार अनि तुसारामा भएका सम्पूर्ण धार्मिक पर्यटकीयलाई देखाउने र अनि यहाँबाट ल्याएर हामी इखना देवीको मन्दिर तक र अनि अब भर्सन थाना भन्ने त्यहाँ माथि पर्छ, त्यहाँ रङ्गशाला ब्याल्न रङ्गशाला मैदान क्रिकेट मैदानमा जाने जमर्को गरिराखेका छौँ।
4:11। भात त खाना हो।
उहाँहरूलाई हामी प्लस सहयोग सपोर्ट गर्नको लागि हिजो हाम्रो महामन्त्री मोहन विक्रम सिंहज्यूले हामीलाई तपाईँको जिम्मेवारी दिनुभएको छ। झिमरीका वार्ड नम्बर 7 मा 4 जना व्यक्तिलाई आदरणीय दाजु किरण सिंह जीसी, आदरणीय दाजु विनोद जीसी, आदरणीय दाजु कृष्णकुमार सुनार र लगायत म रेकम रसाइलीलाई जिम्मेवारी दिनुभएको छ। उहाँहरूको आफ्नो सुरक्षित राख्नलाई, उहाँहरूलाई खानपिन व्यवस्था, बस्न उठ बस उठको लागि सबै व्यवस्था दिनलाई हामीलाई जिम्मेवारी दिनुभएको छ। हामी त्यो जिम्मेवारीलाई हामी सक्दो सहयोग गरेर कुनै कमी कमजोरी आउन दिने छैनौँ भन्ने त्यो आशा गरेका छौँ। र आज सम्पूर्ण दर्शक पाहुनाहरू आउनुभएको पाहुनाहरूलाई एउटा सानो मिठो अनि वचनसहित अनि स्वागत गर्न चाहन्छौँ। आउनुभयो पाहुनालाई स्वागत छ, पाहुनालाई स्वागत छ, हाम्रो कोटोलाई भेट्नलाई जाँदैछौँ छिनको छिनैमा, भेट भौ माया हाँसेर बोलिदेऊ पहिलो दिनैमा। धन्यवाद। अब यसै जमर्को गर्दै अब फेरि अगाडि गाउँदै जाउँला भन्ने आशा गरेका छौँ।
यो चौतारी हो, चुत्रो होइन।
उकालो उक्लिँदै गरेको अवस्था छ। पछाडिपट्टि साथीहरू आउँदै हुनुहुन्छ होला, तर वास्तविक पर्यटकीय गन्तव्य अन्तर्गत यो अलिकति अगाडि हामीले कब्रस्तानको कथा सुन्यौँ, दृश्यहरू हेऱ्यौँ, भूगोलको बारेमा जानकारी लियौँ भने अब यो इन्टरनेटको टावरहरू एनसेल र एनटिसीको दुइटै छ। सँगै यहाँ जनप्रतिनिधिहरू र पदयात्री दुर्गा भवानी भट्ट, पृष्ठभूमिमा सुन्दर पहाडहरू, फाँटहरू राखेर यी दृश्यहरू हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ।
प्रयोग गरेर हामीले यो सिँढी चाहिँ निर्माण गरेका छौँ। यो सिँढी झन्डै 267वटा जति छ हाम्रो यो सुरुदेखि लास्टसम्म। र यो सिँढी निर्माण गर्नको लागि हाम्रो लगभग लगभग पहिलो चरणमा हाम्रो 7 लाख बजेट खर्च भएको थियो, त्यसपछि 9 लाख, त्यसपछि 15 लाख गर्दै झन्डै झन्डै सिँढी मात्रको लागि हाम्रो 50 लाख जति खर्च भएको छ। यो वाल स्वाल सबै जोड्दा झन्डै 60 लाखको वरिपरि हाम्रो चाहिँ रकम खर्च भएको छ। यो गेटहरू, पोखरीहरू सबै छोडेर यो चाहिँ सिँढी र यो वालहरू लगाउनको लागि।
यो त
र कतिपयले के भन्नुहुन्छ भने यो ढुङ्गा मात्र किन प्रयोग गरियो, मेसिनरी वाल लगाउनु पर्ने पनि भन्नुहुन्छ होइन। तर हामीले अन्तको भन्दा भिन्दै पहिचान दिनको लागि हामीले ढुङ्गाको मात्रै वाल चाहिँ प्रयोग गरेका छौँ।
प्लास्टर पनि गरिएन त्यो ढुङ्गा।
गरिएन, यसलाई नेचुरल प्राकृतिक रूपमै। अब बाध्यताले यसलाई यो पिटसिट हान्ने काम त हामीले ढलाइ त गऱ्यौँ, तर पातलो ढलाइ गरेको छौँ ढुङ्गा अड्डाउनको लागि। तर चाहिँ स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने र यसलाई प्राकृतिक रूपमै ढुङ्गाहरूलाई देखाउनको लागि, आकर्षक बनाउनको लागि यो मोडलको परिकल्पना गरेर हामीले यो चाहिँ सिँढीहरू निर्माण चाहिँ गरेका छौँ।
यो देउता पोखरीबाट गेटबाट प्रवेश गरेपछि यो देउता पोखरी, त्यसपछि
यो देउता पोखरीमा हामीले प्रसाद चाहिँ निर्माण गर्नको लागि पुजारी चाहिँ प्रवेश गर्दा हामीले के गर्छौँ भने यो देउता पोखरीमा आइसकेपछि उहाँहरूलाई दिशा लागेको पिसाब लाग्छ भने यहाँबाट चाहिँ बाहिर जानुहुन्छ तुषारकोटबाट आइसकेपछि। र देउता पोखरीमा आइसकेपछि यहाँनिर हामीले पानीको व्यवस्थापन पनि गरेका छौँ। प्राकृतिक रूपमा यहाँ चाहिँ चारपाटे पोखरी थियो, अहिले हामीले गोलो पोखरी बनाएको छौँ। यो देउता पोखरीमा आइसकेपछि पुजारीहरूले आफूलाई शुद्धिकरण गरेर पानी चाहिँ शुद्धिकरण गरेर आफूलाई आवश्यक पर्ने मन्दिरमा पूजा गर्नको लागि आवश्यक पर्ने पानी लगेर चाहिँ यो देउता पोखरीबाट अगाडि जानुहुन्छ।
यो पानीलाई पवित्र राख्नु भएको छ।
र यो देउता पोखरीमा आइसकेपछि यहाँ यस्तो सिलाइको कपडा लगाएर कुनै पनि भक्तजनहरू यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यहाँदेखि सिलाइको कपडा नलगाउने, गाजो पार्ने, धोती पहिरहने र यो देउता पोखरीबाट चाहिँ भक्तजनहरू प्रवेश गर्ने हाम्रो परम्परा रहेको छ।
भनेपछि अहिले त हामीले लुगा लगाएको छौँ।
अहिले त केही फरक पर्दैन।
ए,
देउता पोखरीबाट
गर्नुभयो त्यो तल्लो तल्लो उहाँ तल त्यहाँ फोटो खिच्दै हुनुहुन्छ।
यो कुर्सी झन्डा सहितको ए तलको।
अनि यो चाहिँ हाम्रो हरिजीसी भन्ने हुनुहुन्छ यहीँ तुसारा, हरिजीसी र आकाशजीसीले सौजन्य गर्नुभएको हो।
ए
यिनी चाहिँ तलको गेट पनि एकजना टिकाजीसीले सौजन्य गर्नुभएको होइन। यिनी चाहिँ धेरै जसो सौजन्यका पनि छन्।
यो चट्टानको बनावट छ नि सर, यो कसरी यस्तो होला, के छ यो? कि यो आदिकालदेखि यस्तै यस्तै छँदै?
यसलाई त दैवी शक्तिकै कारणले चाहिँ यो यसरी अटल रूपमा हजारौँ वर्षदेखि रहिआएको हुनाले यसमा चाहिँ दैवी शक्ति छ भन्ने चाहिँ विश्वास छ, जनविश्वास छ।
त्यही भएर इस्ना थान भयो।
त्यही भएर स्नान भयो। यसलाई चाहिँ त्यही विशेषताको कारणले चाहिँ यसलाई पूजाआजा चाहिँ गर्दै आएका छौँ। र यो यहाँको चाहिँ अर्को पोइन्ट हो भने त्यहाँको अर्को पोइन्ट फेरि बुढीकोट, हामी जुन बिहान चाहिँ दर्शन गरेर आयौँ उहाँ, त्यो पनि चाहिँ त्यो गाउँको अर्को ठाउँ हो। त्यहाँ पनि पहिले चाहिँ भुरे टाकुरे राजाहरू चाहिँ बस्दै आएको र त्यहाँ फेरि खड्क देवताको पूजा हुन्छ, जहाँ चाहिँ बर्खे दसैँमा राँगाहरूको चाहिँ बलि दिने चलन छ। फुलपाती भित्राइन्छ। घटस्थापनादेखि चाहिँ पुजारीहरू माथि कोटमा बस्नुहुन्छ उपवासमा, र त्यसपछि गएर चाहिँ माथि फुलपाती भित्राइन्छ। फुलपातीको सप्तमीको दिन, अष्टमीको राति चाहिँ महाकालरात्रि त्यहाँ चाहिँ एउटा राँगा पर्छ। नवमीको दिन चाहिँ तिनवटा निमका चाहिँ पाठाहरू त्यसको मुखमा पर्छन् भने अरू भागल कबल गर्नेहरूले चाहिँ आफ्नो स्वैच्छिक चाहिँ चढाउने 60, 65, 70, 80 पनि हुन्छन्, छेक भएमा अझ धेरै पनि हुन्छन्। यो पुजारीहरू चाहिँ उहाँ पूजापाठ गर्नुभन्दा पहिले नवमीको चाहिँ बर्खे नवमीमा यहाँ आएर पूजा गर्नुहुन्छ र उहाँ गएर चाहिँ राँगाको बलि दिनुहुन्छ। त्यसपछि चैतेमा चाहिँ यहाँ मात्रै पूजा हुन्छ, जहाँ कालीपाटीको चाहिँ पूजा आजा गरिन्छ, बलि दिइन्छ। अहिलेसम्म चाहिँ झन्डै 300को हाराहारी यहाँका स्थानीय र बाहिरी जिल्लाबाट समेत पाठीहरू पूजा हुन्छ र यहाँ बेलुवाहरू पनि चढाइन्छ, उडाइन्छ। अहिले चाहिँ एकदम व्यवस्थित यो जनप्रतिनिधि 2074 सालपछि निर्वाचित जनप्रतिनिधि भएपछि यसको चाहिँ व्यवस्थापनमा धेरै फड्को मारेको छ। यिनी संरचनाहरूदेखि ल्याएर गेटहरूदेखि ल्याएर यो सिँढी निर्माणदेखि माथिको व्यवस्थापन, पूजाआजा गर्ने र यहाँको चाहिँ प्रसाद ग्रहण गर्ने काम पनि चाहिँ पहिले राक्षसी रूपमा हुन्थ्यो, छिन्न भिन्न लडाइँ मारकाट जस्तो हुन्थ्यो। शक्तिको बलमा चाहिँ जसले त्यसलाई छोप्न सक्थ्यो पाठीहरूलाई, त्यसैको चाहिँ पोक्क प्रसाद खाने, अनि चाहिँ पछिको पनि त्यो पोलेर चाहिँ बाँड्ने प्रसादमा पनि त्यहाँ हैकम जमाइन्थ्यो बलको बाहुबलीको हिसाबले। र अहिले चाहिँ जनप्रतिनिधि भएपछि सबै वाडा र देशकोटबाट आउनेलाई पनि प्रसादको चाहिँ उचित व्यवस्थापन हुन्छ र सबैले चाहिँ प्रसाद पूर्ण रूपमा चाहिँ ग्रहण गरेर जानुहुन्छ। जुन चाहिँ ग्रहण गर्न बाँकी रहन्छ त्यसलाई फेरि अर्को दिन यहाँको स्थानीय जनप्रतिनिधि समाजसेवीहरू आएर त्यसलाई फेरि त्यसलाई चाहिँ आगोमा चाहिँ अग्निमा भस्म पार्नुहुन्छ।
हजुरले यति भनिरहँदा अब 8 नम्बरका वडाध्यक्षकै मुखबाट यो देवी थानको बारेमा हामी जानकारी लियौँ। सर नमस्कार।
Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal. Village lights as stars appear, warm the hearts that gather near. Stories of the ancient past, memories destined to last. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal. In the heart of Nepal, in the heart of Nepal. Snow-capped peaks and forest green, in each moment pure and serene, guiding souls and lifting dreams, land of magic, so it seems. In the heart of Nepal, where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal. In the heart of Nepal, in the heart of Nepal. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal.
Lights as stars appear, warm the hearts that gather near. Stories of the ancient past, memories destined to last. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal, the heart of Nepal, in the heart of Nepal. Snow-capped peaks and forest green, in each moment pure and serene, guiding souls and lifting dreams, land of magic, so it seems. In the heart of Nepal, where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal, in the heart of Nepal, in the heart of Nepal. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal. Village lights as stars appear, warm the hearts that gather near. Stories of the ancient past, memories destined to last. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal, in the heart of Nepal, in the heart of Nepal. Snow-capped peaks and forest green, in each moment pure and serene, guiding souls and lifting dreams, land of magic, so it seems. In the heart of Nepal, where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal, in the heart of Nepal, in the heart of Nepal. Where the eagles dare to glide, whispering tales from the mountainside. Hear the spirit, feel the call, in the heart of Nepal. Village lights as stars appear.